नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। निशुल्क शिक्षाको व्यवस्था कागजमै सीमित, राजधानीकै सामुदायिक विद्यालयले उठाउँछन् मनोमानी शुल्क।
चाहिँ मलाई पैसा तिर्नुपर्छ भन्नुभयो अनि के को पैसा रहेछ त भनेर अलिकति क्युरियोसिटी।
स्वास्थ्य बिमाले उपचारमा सहज, कर्णालीमै 25,000 भन्दा बढी बिरामी लाभान्वित, स्वास्थ्य परीक्षण गराउनेको संख्या बढ्यो।
एउटा सेवा सुरु हुने गरी कार्यक्रम लागू भएको छ सुर्खेत जिल्लामा हकमा।
प्रजनन अधिकार विधेयकप्रति सांसदहरूको असन्तुष्टि, भ्रूण हत्या र लिङ्ग पहिचान लगायतका विषयलाई समेट्न नसकेको जिकिर।
छोरो छ कि छोरी छ, अनि त्यसपछि छोरी छ भने भ्रूण हत्या गराउने।
सरकारकै उदासीनताका कारण बेरुजु बढेको महालेखाको आरोप, आर्थिक अनुशासन पालना गराउनु पर्नेमा जोड।
मुलुकी अपराध ऐनप्रति निर्माण व्यवसायीको समेत आपत्ति, संशोधन नगरिए आन्दोलनमा उत्रने चेतावनी।
पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको।
दशौं संस्करणको कृति अवार्डका लागि विज्ञापनको मनोनयन, 28 विधाका लागि 136 विज्ञापन छनौट।
र स्वतन्त्रता दिवसको अवसरमा भारतीय प्रधानमन्त्रीले गरे अन्तरिक्ष कार्यक्रमको घोषणा, 3 वर्षमा मानव सहितको यान पठाइने। नयन, काठमाडौँ उपत्यकाभित्र नै सामुदायिक स्कुलले जुन विद्यालय छन् उनीहरूले विभिन्न बहानाले चाहिँ शुल्क मनोमानी रूपमा लिइरहेका छन् भने काठमाडौँ उपत्यका वा भनौँ राजधानी बाहेकको त कुरै नगरौँ।
विद्यार्थीहरूबाट चाहिँ उठाइरहेका छन्। पक्कै पनि यस्तो समस्या देखिएको छ भने सँगसँगै जुन भौतिक पूर्वाधार निर्माण गरिएको छ त्यसबाट विद्यार्थीहरूलाई जुन प्रकारको अध्ययनको व्यवस्था गर्नुपर्ने त्यो अध्ययनको व्यवस्था पनि नगरिएको छ भने त्यसको सट्टा विद्यालयले पसल कवलहरू निर्माण गरेर भाडामा लगाएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ सामुदायिक विद्यालयको मनोमानी शुल्क सम्बन्धी प्रसङ्गबाट। आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निःशुल्क शिक्षाको संवैधानिक व्यवस्था कागजैमा मात्रै सीमित देखिएको छ। गाउँ र दुर्गमको सरकारी र सामुदायिक शिक्षाको कुरै नगरौँ, काठमाडौँ उपत्यकामा सञ्चालित सरकारी विद्यालयले नै अवैधानिक तरिकाबाट भौतिक पूर्वाधारबाट भाडा असुली विद्यार्थीसँग मनोमानी शुल्क उठाइरहेका छन्।
संविधानले शिक्षा सम्बन्धी गरेको यो विशेष व्यवस्था अनि शिक्षा र सुविधाका नाममा सरकारी विद्यालयबाटै हुने गरेको यो अनियमितता र मनोमानीको एउटा नमुना।
पर्छ 3 महिनाको यस्तै 1200-1300। के चाहिँ अब नानुले चाहिँ मलाई पैसा तिर्नुपर्छ भन्नुभयो अनि के को पैसा रहेछ त भनेर अलिकति क्युरियोसिटी भयो। अनि त्यस भएर यसरी आएको त यहाँ सहयोग, अब सहयोग पनि राम्रोसँग अब के को सहयोग क्लियरिफिकेसन के पनि गर्नु भएन।
सरकारी विद्यालयबाट भइरहेको यो असंवैधानिक लुट ललितपुर स्थित नमुना मछिन्द्र माविको हो, जहाँ विद्यालयको खेल मैदान अस्थायी टहरा बनाएर पठन पाठन भइरहेको छ। अनि यो भौतिक पूर्वाधार बिना अनुमति भाडामा लगाएर विद्यालय व्यवस्थापनले लाखौंको लुट गरिरहेको छ। काठमाडौँ उपत्यकामा सञ्चालित सामुदायिक विद्यालयले सटर भाडामा लगाएर लाखौं पैसा उठाएको कुरा अब नौलो रहेन। यसरी लाखौं आम्दानी गरिरहेका विद्यालयले मासिक रूपमा समेत अभिभावक र विद्यार्थीलाई संविधान विपरीत पैसा असुलिरहेका छन्। यति मात्रै होइन, यहाँका विद्यार्थीले विभिन्न सुविधाका नाममा मासिक शुल्क नै तिर्नुपर्छ। लाइन बसेर तिर्नुपर्ने शुल्कको शीर्षकमा सहयोग मात्रै लेखिएको छ। नियम विपरीतको भाडा र शुल्क असुलीबारे विद्यालयका प्रधानाध्यापक यसो भन्छन्।
जुन किसिमको लगानी, शिक्षाको संरचना, कर्मचारीहरूको व्यवस्थापन जुन राज्यले गर्न नसक्नाले यो जति पनि विद्यालयहरूले चाहिँ नि यो अर्थोपार्जन गरेर विद्यालयमा शैक्षिक गुणस्तर कायम राख्नलाई प्रयास गरेका छन्।
विद्यालयका सबै तहका विद्यार्थीले सहयोग बापतको मासिक शुल्क बुझाउनुपर्छ।
मेरो नाम चाहिँ रञ्जित तामाङ, 8 क्लासमा पढ्छु। त्यो मेरो पनि 1270 रुपियाँ
विद्यार्थीको यो भनाइ र प्राप्त प्रमाणले नमुना मच्छिन्द्रका विद्यार्थी विद्यालय प्रशासनबाट ठगिँदै आएको प्रश्न हुन्छ। तर यो तथ्य र प्रमाणलाई ख्यालै नगरी विद्यालयका प्रधानाध्यापक मान्न तयार छैनन्।
आधार त नियम त छैन, हेर्नुहोस्, नियम त छैन। राज्यले चाहिँ नि त्यसमा तिमीहरू बन्द गर, तिमीहरूलाई आवश्यक पर्ने कुरा हामी दिन्छौँ भन्यो भने हामी तुरुन्त चाहिँ नि 9-10 लाई उठाइराख्या 150 पनि हामी उठाउँदैन।
निशुल्क शिक्षाको संवैधानिक व्यवस्था अनि विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खुल्ला क्षेत्र र खेल मैदान बनाइनुपर्ने कानुनी व्यवस्थालाई सरकारी विद्यालयमा नै कार्यान्वयन गर्न नसक्ने सरकारले निजी विद्यालयलाई कसरी कानुनी दायरामा राख्ला, प्रश्न उब्जिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।
सांसदहरूले सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी विधेयकले सबै महिलाहरूलाई समेट्न नसकेको बताएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बुधबार संसदमा पेश गरेको सुरक्षित मातृत्व प्रजनन अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले कृषि लगायत अन्य पेसामा संलग्न महिलाहरूलाई विधेयकले समेट्न नसकेको बताएका हुन्। सांसद गगन थापाले सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी विधेयक महिलाहरूका लागि मात्रै नभएको बताए।
माटो मात्रै सफा गरिदिएको सायद चाहिँ हिजोको चाहिँ घटना चाहिँ घट्नेवाला थिएन, तर तैपनि सम्बन्धित।
सांसद पूर्णकुमारी सुवेदीले बच्चा जन्माउने र लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने बताइन्। सांसद प्रेम सुवालले शिक्षा स्वास्थ्य निशुल्क गर्न माग गरे। सांसदहरूले महिलाहरूको आत्मसम्मानका लागि जन्म दर्ता गर्दा बाबुको पहिचान अनिवार्य भन्ने प्रावधान हटाउनु पर्नेमा समेत जोड दिएका थिए। सांसद घनश्याम खतिवड़ाले विद्यालयको पिउने पानीको ट्याङ्कीमा विष राख्ने घटनाको तत्काल छानबिन गरी संलग्न अपराधीलाई हदैसम्मको कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसद खतिवड़ाले घटनाको सत्य तथ्य छानबिन गरी संलग्न दोषीमाथि कडा कारवाही गर्न माग गरेका हुन्।
राज्यले योजनाका साथ अहिले भएको कानुनलाई कार्यान्वयन गर्ने, अब बन्ने कानुनलाई, र त्यो कार्यान्वयन गर्ने क्रममा क्षतिपूर्ति सम्बन्धी व्यवस्था अझै स्पष्ट गर्न जरुरी छ।
उपभोक्ता ठगी गर्ने ठुला गोडाम, जमाखोर, काला बजारिया भेटाउन नसकेको किन? र यो विधेयक बनेपछि कसरी भेटाइन्छ?
श्रावण 29 गते मंगलबार मोरङको लिटाङ नगरपालिका 9 स्थित श्री जाते माविका विद्यार्थीमा पानी पिउने बित्तिकै पेट पोल्ने, बान्ता हुने लक्षण देखिएपछि विद्यालय प्रशासनले चेक गर्दा पिउने पानीको ट्याङ्कीमा विषको बोतल फेला परेको थियो। त्यसैगरी सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 10, 11 र 29मा धोबी खोला र बागमती नदीको बाढीले ठूलो क्षति पुर्याएको हुँदै उपयुक्त राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरे। सांसद सिंहले बागमती सभ्यता र धोबी खोला करिडोर निर्माण संरचना समयमै पूरा गर्नका लागि गम्भीर हुन समेत सरकारको ध्यानाकर्षण गराए। महालेखा परीक्षकको कार्यालयले सरकारले आर्थिक अनियमितता गर्नेमाथि कारवाही नगरेकोमा असन्तुष्टि जनाएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले आर्थिक अनियमितता गर्नेमाथि सरकारले कारवाही नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बुधबार महालेखा परीक्षकको कार्यालयको काम कारबाहीबारे सार्वजनिक लेखा समितिलाई जानकारी गराउँदै शर्माले सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएकाले मुलुकमा बेरुजुको समस्या बढ्दै गएको बताए। प्रशासनिक दक्षताको अभावका कारणले पनि वित्तीय क्षेत्रमा सुधार आउन नसकेको उनको भनाइ थियो।
पेसागत दक्षता र प्रतिबद्धताको अभावले गर्दाखेरि पनि यसो भएको छ र आर्थिक अनुशासन पालनामा उदासीनता, सारा कुराहरू देखिँदा देखिँदै पनि यसलाई निराकरण गर्नुपर्छ, सल्टाउनुपर्छ, सुधार्नुपर्छ भन्नेतर्फ हामी गएनौँ।
समितिका सदस्यहरूले आर्थिक अराजकता अन्त्यका लागि ठोस योजना ल्याउन महालेखा परीक्षकको कार्यालयको ध्यानाकर्षण गराएका थिए। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु भएको छ। समितिको बुधबारको बैठकमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका तर्फबाट सदस्य रहेका सांसदहरूले विधेयकमाथि आपत्ति जनाएका छन्। उनीहरूले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारलाई सङ्कुचन गरिएको प्रति आपत्ति जनाएका थिए।
यो केवल स्नातक र स्नातकोत्तर स्नातकभन्दा माथिको मात्रै होइन, खास गरी यो हेल्थ प्रोफेसनलहरूको एजुकेसनको जति पनि अरू पक्षहरू छ त्यो पनि आयोगकै क्षेत्राधिकारभित्र पर्नुपर्छ। होइन भने मेडिकल एजुकेसनलाई एकीकृत गर्न बनेको यो विधेयकको यो अर्थपूर्ण हुँदैन।
मनोनयन अध्यक्षबाटै भन्नुभन्दा पनि आयोग बनिसकेपछि आयोगको निर्णयले गरोस्, ताकि त्यो संस्थागत उत्तरदायित्व पनि बन्छ।
यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट समिति सदस्य रहेका सांसदहरूले भने विधेयक र सरकारको बचाउ गरेका छन्। समिति सदस्यद्वय कृष्णभक्त पोखरेल र रेखा शर्माले सरकारी चिकित्सकलाई निजी क्षेत्रमा काम गर्न दिन नहुने भन्दै विधेयकलाई खुल्ला छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने बताएका थिए।
व्यक्तिका कारणले मात्रै होइन, आन्दोलनहरू पनि सबै यसका सहयोगी छन् यो आउनमा। तर आजको राष्ट्रिय आवश्यकताको आधारमा सरकारले यो विधेयक ल्याएको छ।
कर्मीहरूलाई पुग्ने गरी दिने, तर बाहिर निजी क्लिनिक चलाउने, निजी मेडिकल कलेजहरूमा, निजी हस्पिटलहरूमा काम गर्न नपाउने व्यवस्था ऐनबाटै गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले।
अन्य सदस्यहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीको माग र केदारभक्त माथेमा आयोगको भावनालाई विधेयकमा समेट्न माग गरेका थिए। समितिको अर्को बैठक आगामी आइतबार बिहान 8 बजेका लागि बोलाइएको छ। प्रवाह चिकित्सा शिक्षा आयोग छ, यसको क्षेत्राधिकार सङ्कुचन भएकोमा नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ भने सँगसँगै यो आयोगले जुन चिकित्सा शिक्षा क्षेत्रमा देखिएको जुन व्यतिथि छ त्यसलाई हटाउनको लागि पहल पनि गरिरहेको छ।
अवश्य पनि नयन। र यता भने जुन मुलुकी अपराध ऐन जुन भाद्र 1बाट लागू हुँदैछ त्यो प्रति चाहिँ चिकित्सक लगायत सञ्चारकर्मी र निर्माण व्यवसायीहरूले पनि असन्तुष्टि जनाइसकेका छन् भने यसलाई संशोधन नगरिए आन्दोलनमा उत्रने पनि चेतावनी दिएका छन्।
बाट
र यही सम्बन्धी खबर अब विस्तृतमा। निर्माण व्यवसायीहरूले पनि भदौ 1 गतेबाट लागू हुने मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बुधबार पत्रकार सम्मेलन गरी मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेको हो। महासंघका महासचिव रामशरण देउजाले सो ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिए।
एकपक्षीय ढङ्गबाट हामी निर्माण व्यवसायहरूबाट लाई पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको यस्तो कानुनी व्यवस्थालाई यथाशीघ्र संशोधन गरी त्यस्तो कुनै व्यवस्था नगर्न नगराउन यस महासङ्घ जोरदार माग गर्दछ।
ऐनमा काममा गुणस्तर नभए निर्माण व्यवसायीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएकोमा महासंघले आपत्ति जनाएको छ। निर्माण व्यवसायीलाई पेसाबाट पलायन गर्ने गरी ल्याइएको मुलुकी अपराध संहिता ऐन संशोधन नगर्दासम्म स्वीकार गर्न नसक्ने जनाएको छ। यस्तै दिउँसोको समयमा ट्रिपर चलाउन पनि नदिने सरकारको एकपक्षीय निर्णयप्रति आपत्ति जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। निशुल्क शिक्षाको व्यवस्था कागजमै सीमित, राजधानीकै सामुदायिक विद्यालयले उठाउँछन् मनोमानी शुल्क।
चाहिँ मलाई पैसा तिर्नुपर्छ भन्नुभयो अनि के को पैसा रहेछ त भनेर अलिकति क्युरियोसिटी।
स्वास्थ्य बिमाले उपचारमा सहज, कर्णालीमै 25,000 भन्दा बढी बिरामी लाभान्वित, स्वास्थ्य परीक्षण गराउनेको संख्या बढ्यो।
सेवा सुरु हुने गरी कार्यक्रम लागू भएको छ सुर्खेत जिल्लामा हकमा।
प्रजनन अधिकार विधेयकप्रति सांसदहरूको असन्तुष्टि, भ्रूण हत्या र लिङ्ग पहिचान लगायतका विषयलाई समेट्न नसकेको जिकिर।
छोरो छ कि छोरी छ, अनि त्यसपछि छोरी छ भने भ्रूण हत्या गराउने।
सरकारकै उदासीनताका कारण बेरोजु बढेको महालेखाको आरोप, आर्थिक अनुशासन पालना गराउनु पर्नेमा जोड।
दक्षता र प्रतिबद्धताको अभावले गर्दाखेरि पनि यसो भएको छ।
मुलुकी अपराध ऐनप्रति निर्माण व्यवसायीको समेत आपत्ति, संशोधन नगरिए आन्दोलनमा उत्रने चेतावनी।
पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको।
दशौं संस्करणको कृति अवार्डका लागि विज्ञापनको मनोनयन, 28 विधाका लागि 136 विज्ञापन छनौट।
र स्वतन्त्रता दिवसको अवसरमा भारतीय प्रधानमन्त्रीले गरे अन्तरिक्ष कार्यक्रमको घोषणा, 3 वर्षमा मानव सहितको यान पठाइने। नयन, कर्णालीका बासिन्दाहरू लाभान्वित हुने भएका छन् र उनीहरूलाई सहजता हुने भएको छ।
पक्कै पनि यो सरकारले जुन बिमाको व्यवस्था लागू गरेको छ, आर्थिक अवस्था कमजोर हुनेहरूका लागि एउटा खुसी कुरा पनि हो।
पक्कै पनि।
अब कर्णालीको बिमा सम्बन्धी प्रसङ्ग। कर्णाली प्रदेशमा सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रमबाट सुर्खेत, रुकुम, जुम्ला र जाजरकोटका 25,000 बढी बिरामी लाभान्वित भएका छन्। मुगु, हुम्ला र डोल्पामा समेत बिरामीले सेवा लिँदै गर्दा आगामी मङ्सिरदेखि लागू हुन लागेको सल्यान र दैलेखका स्थानीयमा यो बिमा अभियानले आशाको सञ्चार गराएको छ।
सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिकामा अवस्थित मेहेलकुना अस्पताल हो। यहाँ ओपिडीमा दैनिक 300 देखि 400 बिरामीहरू आउने गर्दछन्, जहाँ स्वास्थ्य बिमा भरेका बिरामीहरू पनि उत्तिकै आउने गरेका यहाँका डाक्टरहरूले बताउनु भएको छ।
उनी शिलादेवी सार्की। सुर्खेत जिल्लाको भुर्माकोट नगरपालिका 8 बस्ने 62 वर्षकी सार्की विगत केही वर्षदेखि दमको बिरामी छिन्।
यो हामीले बनाएको टेन्टेटिभ प्लान हो।
उनले उही स्वास्थ्य बिमा भरेर मेहेकुना अस्पतालमा आफ्नो नियमित उपचार गराइरहेकी छिन्। सुर्खेतमा मात्रै अहिले 22,848 जनाले स्वास्थ्य बिमा भरेका छन्। कर्णाली प्रदेशका 10 जिल्लामध्ये 8 जिल्ला सुर्खेत, रुकुम, कालीकोट, जाजरकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पामा यो कार्यक्रम सुरु भएको छ भने सल्यान र दैलेखमा केही पछि सुरु हुने बताइएको छ। रुकुममा 12,313 जना, जाजरकोटमा 19,768 जना, जुम्लामा 19,028 र कालीकोटमा 17,000ले स्वास्थ्य बिमा भरेका छन्।
मङ्सिर 1 गतेबाट सेवा सुरु हुने गरी कार्यक्रम लागू भएको छ सुर्खेत जिल्लामा हकमा र अरू जिल्लामा त्यसपछि क्रमिक रूपमा सुरु हुँदै गयो। र अहिले हाम्रो चाहिँ सरसर्ती हेर्दा सुर्खेत कर्णाली प्रदेशको चारवटा जिल्ला सुर्खेत, जुम्ला, जाजरकोट, रुकुम पश्चिममा सेवा सुरु भइसकेको छ। त्यहाँ बिमितहरूले सेवा पनि पाइसक्नु भएको छ र कालीकोटमा अहिले हाम्रो फर्म कलेक्सन भइसकेको छ।
बिमाबाट हजारौं लाभान्वित भइसक्दा कालीकोटमा 17,000 बिमितहरू भने मङ्सिरको प्रतीक्षामा रहेका छन्। अहिले स्वास्थ्य चौकी र अस्पतालमा बिरामीको चाप बढेको छ भने कर्णाली क्षेत्रका स्थानीयले सामान्य ज्वरो आए पनि सम्पूर्ण स्वास्थ्य जाँच गर्न थालेका छन्।
पहिला त आएन घरमा धन नभए पनि कारेर पनि उपचार हुन्थ्यो। यो बिमा भरेबाट त आउँछौँ।
पहिला खर्च धेरै हुन्थ्यो, अहिले त स्वास्थ्य बिमा भएपछि हामीलाई अब सुविधा छ।
आम नागरिकलाई स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यबाट राष्ट्रिय स्वास्थ्य बिमा नीति 2071 आएसँगै बिमा कार्यक्रम कैलाली, बागलुङ र इलाम जिल्लाबाट सुरु भएको थियो। स्वास्थ्य बिमा भर्दा 5 जना परिवार बापत 2500 र अतिरिक्त 1 जना परिवारको थप 425 तिर्नुपर्छ। यस बापत बिरामीले आवश्यकता अनुसार 50,000सम्मको उपचार सेवा लिन सक्नेछन्। 5 जना भन्दा बढी सदस्य भएको अवस्थामा प्रति सदस्य 10,000 सुविधा बिमामा थपिनेछ। भीम पौडेल, सुर्खेत।
ललितपुरको धापाखेल स्थित नागदहमा पुग्ने पर्यटकको सङ्ख्या बढ्दो छ। पोखरीको संरक्षण र प्रचार प्रसार भएपछि पर्यटक मात्र नबढेर यस क्षेत्रका सर्वसाधारणको आय पनि बढेको छ।
यो हो ललितपुरको धापाखेल स्थित नागदह। 52 रोपनीमा फैलिएको यो प्राकृतिक दहले अहिले ठूलो सङ्ख्यामा पर्यटकलाई आकर्षित गर्न सफल भएको छ। दह अवलोकन र डुङ्गामा चढेर प्रकृतिसँग रमाउने पर्यटकको सङ्ख्या अहिले ह्वात्तै बढेको छ।
पहिलाको तुलनामा यो बर्खा भएको र अलिक कम छ होइन। अब मेरो विचारमा असोजदेखि चाहिँ राम्रो पर्यटकहरूको चाहिँ आन्तरिक पर्यटक चाहिँ राम्रो आउँछन् जस्तो लाग्छ, बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटक चाहिँ राम्रो आउँछ जस्तो लाग्छ।
ऐतिहासिक महत्त्व बोकेको यो दहको नाम मञ्जुश्रीसँग पनि जोडिने गरेको छ। मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी चोभारमा गल्छी काटेर बाहिर पठाएपछि उपत्यकामा नागदह र टौदह मात्र बाँकी रहेको जनविश्वास रहिआएको छ।
मञ्जुश्रीले तान्त्रिक विधिबाट चोभारको डाँडो छेडेर पानी पठाएपछि नागराजा पनि सँगै जाने हुँदा उहाँलाई राख्न आवश्यक ठानिएपछि यो पोखरी त्यति बेला बनेको भन्ने किंवदन्ती छ।
पछिल्लो समय दह संरक्षणका लागि वरिपरिका क्षेत्रमा वृक्षारोपण र बाटो निर्माण लगायतका काम तीव्र रूपमा बढाइएको छ। ललितपुर महानगरपालिकाले पनि नागदह संरक्षण र सम्वर्धनका लागि कुनै कसर बाँकी नराख्ने जनाएको छ।
विकास निर्माणका काममा चाहिँ ललितपुर महानगरपालिका सदा सर्वदा अग्रसर भएर सहयोग गर्ने वचनबद्धता मैले जाहेर गरेँ।
नागदह त एउटा प्रतिनिधि दह मात्रै हो। नेपालका प्रत्येक स्थानको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व रहेको छ। संरक्षण सम्वर्धनका साथै उचित प्रचार प्रसार भए यसले देशको अर्थतन्त्रको मुहार नै फेर्न सकिनेछ। तर यसका लागि भने सरकारको ध्यान जान आवश्यक देखिएको छ। क्यामेरामा रुपिन डङ्गलको साथमा जीवन लिम्बू, ललितपुर।
साझा प्रकाशनका पूर्व कर्मचारीहरूले आन्दोलन सुरु गरेको एक महिना बितिसकेको छ। आफूहरूको माग सम्बोधन नभएको भन्दै उनीहरूले भोलिबाट कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्।
साझा प्रकाशन परिसरमा एक महिनादेखि धरनामा बसेका पूर्व कर्मचारीहरूले बिहिबारबाट कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। स्वैच्छिक अवकाशको नाममा सुविधा नदिई आफूहरूलाई हटाइएको भन्दै उनीहरूले उपदान वा पुनर्बहालीको माग गरेका हुन्।
काम गरेको दाम दिनुहोस्, पहिलो माग हाम्रो त्यो। र दोस्रो माग भनेको यहाँको गलत नेतृत्व यहाँ प्रवेश गरेर संस्था ध्वस्त पारेको हुँदा त्यो संस्था बचाउ गर्ने हामीहरूको दोस्रो माग हो।
साझाका यी कर्मचारीहरूलाई 2073 सालमा स्वैच्छिक अवकाशको नाममा हटाइएको थियो, तर सेवा बापतको सुविधा नदिई महाप्रबन्धक र साझा प्रकाशनले आफूहरूलाई झुक्क्याएको पूर्व कर्मचारीहरूको गुनासो छ। पूर्व कर्मचारी र साझा व्यवस्थापन बीच 2075 असार मसान्तसम्ममा उपदानको रकम उपलब्ध गराउने र रकम उपलब्ध गराउन नसके पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता भए पनि पूरा हुन सकेको छैन।
असार मसान्त पनि गुज्रियो, हामीले पैसा पाएनौँ। साउन 1 गतेदेखि हामीलाई पुनर्बहाली गर भनेर हामी यो धरना, यो आन्दोलनमा हामी उत्र्यौँ।
पूर्व कर्मचारीहरूले महाप्रबन्धक, संस्था र कर्मचारीको हितमा भन्दा निजी स्वार्थमा केन्द्रित भएको आरोप लगाएका छन्।
व्यापार व्यवसाय भएको मान्छे यो संस्थामा प्रवेश गर्न पाइँदैन। उहाँको प्रवेशै गलत छ। त्यही गलत प्रवेशकै कारणले उहाँले गलत क्रियाकलाप गर्दै रहनुभयो अहिलेसम्म।
साझाका पूर्व कर्मचारीहरू असार 32 गतेदेखि दैनिक कार्यालय समयमा साझा प्रकाशन परिसरमा धरना बस्दै आएका छन्। साझा प्रकाशनका अधिकृत स्तरका 22 जना, सहायक स्तरका 69 जना गरी 128 जना कर्मचारीले स्वैच्छिक अवकाश दिएका थिए। प्रकाशनले अवकाश प्राप्त कर्मचारीहरूको उपदान बापत 17 करोड बराबरको रुपैयाँ दिन बाँकी छ। उपदान लगायत सेवा सुविधाको माग गर्दै कर्मचारी तेस्रो पटक आन्दोलनमा उत्रिएका हुन्।
काठमाडौँको अस्तव्यस्तता र दुर्गन्धको बखान गरी साध्य छैन। अहिलेसम्म स्थायी फोहोर व्यवस्थापन केन्द्र बनाउन नसकेको महानगरपालिकाले उपत्यकावासीसँग मासिक फोहोर व्यवस्थापन शुल्क पनि असुल्दै आएको छ। बरु महानगरको व्यवस्थाकै कारण वर्षा लागेसँगै फोहोर थुप्रिने र दुर्गन्ध फैलिने नियति काठमाडौँमा दोहोरिँदै आएको छ।
दिन प्रतिदिन जनघनत्व बढिरहेको काठमाडौँमा दैनिक करिब 1000 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। तर उपयुक्त व्यवस्थापन हुन नसक्दा काठमाडौँमा फोहोरले विकराल समस्याको रूप लिएको छ। नियमित रूपमा फोहोर व्यवस्थापन शुल्क तिर्दै आएका काठमाडौँवासी आफैले उत्पादन गरेको फोहोरको थुप्रोबाट फैलिएको दुर्गन्धमा पटक पटक नाक थुनेर हिँड्न बाध्य छन्।
दिनहुँ फोहोर सङ्कलन नहुँदा कतिपय सडक पेटी नै फोहोर भण्डारण गर्ने डम्पिङ साइट बनेका छन्। यस्तो फोहोरले सर्वसाधारणलाई सास्ती मात्रै दिएको छैन, जोखिम पनि बढाएको छ। हुन त काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि नुवाकोटको ओखरपौवामा अस्थायी व्यवस्थापन केन्द्र सञ्चालन गरिएको छ। तर सिस्डो ल्यान्डफिल साइटमा पुग्नुपर्ने फोहोर बर्सातको समयमा बाटो बिग्रिएसँगै पुग्नै पाउँदैन। अझ ओखरपौवामा काठमाडौँ लगायत धादिङ र अन्य जिल्लाबाट समेत फोहोर लगिँदा समस्या झन बढेको छ।
पानीको कारणले, वर्षातको कारणले ल्यान्डफिलभित्रैको सडक चाहिँ अलिकति भाँसिन गएर त्यहाँ चाहिँ हामीले जुन गाडीहरू स्मुथ रूपमा फोहोर लिएर गएका गाडीहरू खनाउन पाउने अवस्था नभएकोले यो वर्षातको 1-1.5-2 महिना जति हामीलाई अलिकति समस्या आइरहेको अवस्था हो।
राजधानीमा फोहोर व्यवस्थापनका लागि 20वटा सरकारी गाडी र अन्य केही निजी सवारी साधन परिचालन गरिए पनि समस्या जिउका तिउ छ।
जति सक्दो चाँडो ल्यान्डफिल साइट तयार पारिदिनु पर्यो र सहज तौरबाट फोहोर बोकेका गाडीहरू त्यहाँ पुग्नु पर्यो र फोहोर बोकेका गाडीहरू त्यहाँ पुगिसकेपछि यहाँका फोहोरहरू जति सक्दो त्यहाँ लैजान सक्यो भने काठमाडौँ चाहिँ तपाईँले भने जस्तो हुन्छ।
अब अधिकतम 6 महिनासम्म मात्रै फोहोर भण्डारण गर्न मिल्ने ओखरपौवाको विकल्प नखोजिए काठमाडौँको फोहोर समस्या अझ भयावह हुन सक्छ। क्यामेरामा एसपीका साथमा बालुराम जोशीको रिपोर्ट।
भूकम्पले क्षतिग्रस्त गुम्बा र विहार पुनर्निर्माणका लागि दबाब दिन काठमाडौँमा प्रदर्शन गरिएको छ। नेपाल गुम्बा विहार महासंघले भूकम्पले क्षति पुर्याएको गुम्बा र विहार पुनर्निर्माणको काम सुचारू गर्न दबाब र्याली निकालेको हो। र्यालीपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै महासंघका नेताहरूले पुनर्निर्माणको कामलाई सुचारू नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिए। सरकारले बौद्ध धर्मसँग सम्बन्धित धार्मिक स्थलहरूको पुनर्निर्माणका लागि बजेट समेत विनियोजन नगरेको भन्दै उनीहरूले असन्तुष्टि जनाए।
चाँडोभन्दा चाँडो हाम्रो गुम्बाहरू बनोस्, गुम्बाहरूको पैसा तुरुन्तै विनियोजित होस्।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले 1320वटा गुम्बा तथा विहारहरूमा क्षति पुर्याएको नेपाल गुम्बा विहार महासंघको गुनासो छ। गुम्बा विहार पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायले 9 अर्ब 60 लाख बजेट उपलब्ध गराउँदा पनि पुनर्निर्माण अगाडि नबढाइएकोमा महासंघले असन्तुष्टि जनाएको छ। दशौं संस्करणको कृति अवार्डका लागि 28 विधामा उत्कृष्ट 5 विज्ञापनको मनोनयन परेको छ। 2061 सालमा 4 विधाबाट सुरु भएको कृति अवार्ड 2075 सालसम्म आइपुग्दा 28 विधामा कृति अवार्ड दिन लागि हो।
नेपाल विज्ञापन एजेन्सी आनले कृति अवार्डका लागि उत्कृष्ट 5 विज्ञापनको मनोनयन गरेको छ। आनले बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी दशौं संस्करणको कृति अवार्डका लागि 28 विधामा 5-5वटा उत्कृष्ट विज्ञापन छनौट गरेको हो। कार्यक्रममा आनका अध्यक्ष रविन्द्र रिजाल शशीले कृति अवार्डलाई व्यावसायिक रूपमा अगाडि बढाई विगतका वर्षभन्दा फरक ढङ्गबाट आयोजना गर्न लागेको बताए।
विगतमा भन्दा केही फरक ढङ्गले गर्न खोजिएको जजिङ राउन्डमा केही कमी कमजोरी रहेमा।
आनका पूर्व अध्यक्ष भास्कर राज राजकर्णिकरले सबल अर्थतन्त्रका लागि विज्ञापनको ठूलो भूमिका भए पनि सरकारले विभिन्न विज्ञापनमा रोक लगाएको भन्दै आलोचना गरे।
बिलो 5% को अल्कोहल भएको बियरलाई विश्वव्यापी रूपमा पानीको बराबर सम्झिन्छ, तर नेपालमा यसलाई मादक पदार्थ भनेर किन रोकिन्छ? किनकि कहीँ न कहीँ त्यस्तो षड्यन्त्र छ जुन षड्यन्त्रले विज्ञापनलाई विस्तारित हुन दिएको छ, जुन षड्यन्त्रले विज्ञापन एजेन्सीहरूले सञ्चार माध्यमलाई ठेक्न सकिरहेको छैन। करिबन 50 करोड।
दशौं कृति अवार्डमा best copyright, best social communication, best automobile two wheelers, best radio ad, best digital ad, best TVC, best photography, best automobile four wheeler, best sound radio quality, best telecom लगायत 28 विधामा कृति अवार्ड प्रदान गर्न लागि हो।
काठमाडौँ स्थित भारतीय दूतावासले भारतको 72औं स्वतन्त्रता दिवस मनाएको छ। आज लैनचौर स्थित दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारतको राष्ट्रिय झण्डा फहराएर कार्यक्रमको शुभारम्भ गरेका थिए।
कार्यक्रममा राजदूत पुरीले भारतीय राष्ट्रपतिको सन्देश पढेर सुनाएका थिए। कार्यक्रममा नेपालका विभिन्न सामाजिक सङ्घ संस्थालाई 30वटा एम्बुलेन्स र 6वटा बस हस्तान्तरण गरिएको थियो। समारोहमा भारतीय सेनामा गई वीरगति प्राप्त गरेका तथा अपाङ्ग भएका नेपालीका परिवारलाई 5 करोड 35 लाख नगद तथा कम्बल पनि वितरण गरिएको थियो। स्वतन्त्रता दिवसकै अवसर पारेर भारतले यसअघि पनि विभिन्न सामाजिक सङ्घ संस्थालाई 692वटा एम्बुलेन्स, 136वटा बस उपलब्ध गराइसकेको छ। समारोहमा भारतीय दूतावासका कर्मचारी, उनीहरूका परिवार लगायत नेपालमा रहेका भारतीय समुदायको सहभागिता रहेको थियो। प्रभा, भारतको 72औं स्वतन्त्रता दिवस नेपालमा पनि मनाइएको छ, विशेष गरेर भारतीय राजदूतावासमा।
र भारतीय दूतावासबाट चाहिँ आज 6 एम्बुलेन्स, 30वटा एम्बुलेन्स र त्यसै गरी 6वटा बस पनि हस्तान्तरण गरिएको छ भने आज नुवाकोटमा दुर्घटनाको खबर हामीलाई प्राप्त भएको छ नयन, र यही सम्बन्धी खबर अब विस्तृतमा। नुवाकोटको विदुर नगरपालिका 9 लामाटारमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 57 जना घाइते भएका छन्। बुङताङबाट त्रिशुलीतर्फ आउँदै गरेको बा 2 ख 2804 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा विदुर 7 तुप्चेकी 56 वर्षीय मोतीमाया तामाङको मृत्यु भएको हो। बस सडकदेखि 40 मिटर तल खसेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार दुर्घटनामा परी घाइते भएका मध्ये 48 जनाको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ। गम्भीर घाइते 8 जनालाई भने थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पश्चिम रुकुमको मुसिकोट नगरपालिका 14 लोरीबाङका शङ्कर विष्टले आफ्नै भाइ र छोराको हत्या गरेका छन्। विष्टले आज बिहान करिब 5 बजेतिर खुकुरी प्रहार गरी दुवैजनाको हत्या गरेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा विष्टका भाइ 17 वर्षीय गोकर्ण विष्ट र 12 वर्षका छोरा सुदर्शनलाई मृत्यु गरेका हुन्। खुकुरी प्रहारबाट विष्टका छोरा 13 वर्षीय प्रकाश र 10 वर्षीय दिनेश विष्ट पनि गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। हत्यामा संलग्न शङ्कर विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया सरकार नेपालसँगको श्रम सम्झौताका लागि सकारात्मक रूपमा अगाडि बढेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको आपूर्ति तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री विष्टले मलेसियासँग श्रम सम्झौता गर्ने गरी औपचारिक र अनौपचारिक छलफल भइरहेको बताएका हुन्। मन्त्री विष्टले मलेसिया सरकारका पछिल्ला कदम स्वागत योग्य रहेको भन्दै मलेसिया जाने कामदारमाथि गैर कानुनी संयन्त्र बनाएर शोषण गरेको पाइएपछि जेठ 2 गतेदेखि मलेसियामा कामदार पठाउन बन्द गरिएको बताएका थिए। मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमले चालु आर्थिक वर्षमा कम्तीमा 1 लाख व्यक्तिलाई रोजगार सिर्जना गर्ने गरी कार्यक्रम ल्याउन लागि भन्दै श्रम शक्ति र रोजगारीको विकासमा सरकार क्रियाशील रहेको बताए।
वैदेशिक रोजगारीमा देखा परेका कमीहरूलाई सच्याउनको लागि प्रणाली मार्फत सुधार गर्ने प्रक्रियामा सरकार अगाडि बढेको छ।
बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा जाने कामदारको हितमा सरकारले काम गर्नुपर्ने भन्दै श्रम क्षेत्रलाई अझ व्यवस्थित गर्न सरकारसँग माग गरेका थिए। राष्ट्रिय खेलकुद परिषदले आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्र्याउने दावी गरेको छ। एसियाबारे जानकारी गराउन बुधबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा सदस्य सचिव केशव कुमार विष्टले विगतको भन्दा यसपटकको तयारी राम्रो भएकाले पदकको संख्यामा वृद्धि हुने दावी गरे। एसियाका लागि 29 मध्ये 21 खेलका खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइएकाले नतिजामा सकारात्मक प्रभाव पार्ने उनको जिकिर थियो।
पछिमा उहाँले प्राप्त गरेका उपलब्धिका आधारमा विश्वासको कुरा के हो भने हामीलाई अहिलेसम्मको एसियन गेममा जुन हामीले उपलब्धि हासिल गरेका छौँ त्योभन्दा बढी उपलब्धि हासिल गर्छौँ भन्ने हामीलाई विश्वास छ।
सदस्य सचिव विष्टले 29 मध्ये 21 खेलका खेलाडीहरू एसियाडका लागि प्रस्थान गरिसकेको जानकारी समेत दिए। 18औं एसियाको उद्घाटन भदौ 2 गते इन्डोनेसियाको जाकार्तामा हुनेछ। एसियाली राष्ट्रको ओलम्पिक भनिने एसियाली खेलकुदमा 45 राष्ट्रका 11,000 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपालबाट 29 खेलका 285 खेलाडीले सहभागिता जनाउँदैछन्, जसमध्ये 129 पुरुष र 56 महिला खेलाडीले इन्डोनेसियामा नेपालको प्रतिनिधित्व गर्नेछन्। उनीहरूको साथमा 48 प्रशिक्षक, 24 व्यवस्थापक, 27 अफिसियल र एकजना दोभाषे रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर बढ्दै बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बुधबार 28.73 अङ्कले बढेर परिसूचक नेप्से 1209.71 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 5.9 अङ्कले बढेर 255.4 अङ्कमा बन्द भएको छ। बुधबार वाणिज्य बैंकहरूको वित्तीय विवरण सार्वजनिक गर्दा शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेपछि परिसूचक नेप्सेमा वृद्धि भएको हो। बुधबार 165 कम्पनीको 36,01,63,458 रुपैयाँ भन्दा माथिको 10,68,557 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायत समूहका परिसूचक बढेका छन्। नेपाल बैंकको 1 करोड 64 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै स्वरोजगार लघुवित्त विकास बैंकका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। बोमी माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। राष्ट्र बैंकले बैंकहरूको वित्तीय विवरण सार्वजनिक गर्न दिएको मिति आज सकिँदै गर्दा सबै वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2074-75 मा उल्लेख्य नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेपछि लगानीकर्ताको आकर्षण बढेको हो, जसले गर्दा शेयर बजारमा उच्च वृद्धि भएको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। निशुल्क शिक्षाको व्यवस्था कागजमै सीमित, राजधानीकै सामुदायिक विद्यालयले उठाउँछन् मनोमानी शुल्क।
चाहिँ मलाई पैसा तिर्नुपर्छ भन्नुभयो अनि के को पैसा रहेछ त भनेर अलिकति क्युरियोसिटी।
स्वास्थ्य बिमाले उपचारमा सहज, कर्णालीमै 25,000 भन्दा बढी बिरामी लाभान्वित, स्वास्थ्य परीक्षण गराउनेको संख्या बढ्यो।
सेवा सुरु हुने गरी कार्यक्रम लागू भएको छ सुर्खेत जिल्लामा हकमा।
प्रजनन अधिकार विधेयकप्रति सांसदहरूको असन्तुष्टि, भ्रूण हत्या र लिङ्ग पहिचान लगायतका विषयलाई समेट्न नसकेको जिकिर।
छोरो छ कि छोरी छ, अनि त्यसपछि छोरी छ भने भ्रूण हत्या गराउने।
सरकारकै उदासीनताका कारण बेरोजु बढेको महालेखाको आरोप, आर्थिक अनुशासन पालना गराउनु पर्नेमा जोड।
मुलुकी अपराध ऐनप्रति निर्माण व्यवसायीको समेत आपत्ति, संशोधन नगरिए आन्दोलनमा उत्रने चेतावनी।
पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको।
दशौं संस्करणको कृति अवार्डका लागि विज्ञापनको मनोनयन, 28 विधाका लागि 136 विज्ञापन छनौट।
र स्वतन्त्रता दिवसको अवसरमा भारतीय प्रधानमन्त्रीले गरे अन्तरिक्ष कार्यक्रमको घोषणा, 3 वर्षमा मानव सहितको यान पठाइने।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। स्कुलहरूमा इको क्लबहरू गठन भएका छन्। ती इको क्लबले वातावरण संरक्षणको काम मात्र गर्छन् कि अरू काम पनि गर्छन्? इको क्लबको काम। नमुना राष्ट्रसङ्घ। इको क्लबहरू बालबालिकाको क्षमता विकासमा गतिलो माध्यम बन्न सक्छ भन्ने प्रशस्त उदाहरण छन्। त्यस्तै एउटा उदाहरण छ सप्तरीको सप्तकोशी नगरपालिकामा।
सप्तरीको सप्तकोशी नगरपालिका बस्ने सत्या कुमारी झा श्री नन्द उमा माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्नुहुन्छ। पढाइसँगै उहाँसँग धेरै मानिसका अगाडि बोल्न सक्ने र विषयवस्तुलाई स्पष्ट राख्न सक्ने क्षमता छ। सोही विद्यालयमा पढ्ने सृजना मुखिया चाहिँ सत्याले जस्तो बोल्न सक्नुहुन्न, तर उहाँ सामान्य ज्ञानको धेरै जानकारी राख्नुहुन्छ।
यो विश्वको सबैभन्दा स्थिर दिमागको को हुनुहुन्छ, त्यही भएर मलाई यो थाहा थियो र त्यसको एन्सर थियो जानकी दादी।
सत्या र सृजना जस्ता प्रतिभाशाली विद्यार्थीहरू मिलेर विद्यालयमा इको क्लब स्थापना गरेका छन्। सत्या क्लबको अध्यक्ष हुनुहुन्छ अनि सृजना चाहिँ सदस्य। सत्यालाई सृजना जस्ता धेरै साथीहरूको साथ छ। उहाँलाई साथीहरूले नै अध्यक्ष बनाउनु भएको हो।
किनकि त्यो बोल्नमा स्पष्ट छ नि त, राम्ररी बोल्छ।
इको क्लबको उद्देश्य विद्यार्थीहरूमा सरसफाई र वातावरण सम्बन्धी ज्ञान होस् र उनीहरूले त्यसै अनुरूपको व्यवहार गरून् भन्ने हो। सप्तरी स्थित एकीकृत विकास समाज आइडिएस नेपालले क्लब स्थापनाका साथै यसको गतिविधिमा समेत सहयोग गर्दै आएको छ। क्लबले विद्यार्थीको क्षमता बढाउने विभिन्न प्रतिस्पर्धाका साथै सरसफाईको काम समेत गर्दछ।
पहिला सरसफाइ गरेर हाम्रो हेल्थ अलि सुधार गर्ने क्रममा अब खेलकुदहरूमा पनि हाम्रो बडी फिटनेस होस्, हेल्दी होस् भनेर हामी खेलकुद राख्यौँ।
सत्या र सृजना इको क्लबमा रहेका सबै साथीहरू भोलिका दिनमा असल र ठूलो मान्छे बन्नेमा विश्वस्त हुनुहुन्छ। उहाँहरूको पनि आफ्नै लक्ष्य छ।
अब लिड गर्न सक्छु।
त्यो आत्मविश्वास कहाँबाट आउँछ?
अब आफै सबै साथीहरू मिलेर गर्दा त्यो आत्मविश्वास आयो।
मेरो शिक्षक बन्ने लक्ष्य छ, तर मेरो आमा बुवाले भन्छ म नर्स बनाउन चाहन्छु, तर मलाई त्यो बन्न राम्रो लाग्दैन।
क्षमता विकासको अर्को उपाय नमुना राष्ट्रसङ्घ पनि हो। यसमा सहभागी हुने बालबालिकाहरूले विश्व राजनीति र कूटनीतिका अनेकन कुरा थाहा पाउन सक्छन्।
Basic LGBT rights of people are banned in certain countries, right?
विभिन्न राष्ट्रको समस्या र प्रगतिको लागि विभिन्न देशका प्रतिनिधिहरूबीच संयुक्त राष्ट्रसङ्घमा यसरी नै छलफल हुन्छ। त्यही बहसका बारेमा थप जानकारी लिनका लागि विद्यार्थीहरूले मुन अर्थात् मोडल युनाइटेड नेसन आयोजनामा भाग लिएका थिए।
यो एमयुएन मोडल भनेको जस्तो अर्थको मोडल के हुन्छ, ग्लोब होइन, त्यस्तै गरी युनाइटेड नेसनको मोडल देखाएको हो। यो फ्युचर डिप्लोमेट्सहरूलाई चाहिँ हामीले तयार गरेको, प्रिपेयर गरेको हो। जस्तो एम्बेसडर अफ डिफ्रेन्ट कन्ट्रिज हो, हालाकि नेपाली हुन् उनीहरू यहाँ आउने, तर डिफ्रेन्ट कन्ट्रीको चाहिँ एम्बेसडर हुन्छन् यिनीहरू।
काठमाडौँ नक्साल स्थित बृहस्पति विद्या सदनका 8 देखि 12 कक्षासम्मका विद्यार्थीले विभिन्न राष्ट्रका प्रतिनिधि बन्दै छलफल गरे। विद्यार्थीहरूलाई संयुक्त राष्ट्रसङ्घका समूहमा विभाजित गरेर विभिन्न मुद्दा दिइएको थियो।
मैले अफगानिस्तानलाई रिप्रेजेन्ट गरिरहेको छु अनि अफगानिस्तानलाई रिप्रेजेन्ट गरेपछि मैले अफगानको बारेमा धेरै कुरा थाहा पाएँ। अफगानीहरूको माथि भएको साइबर वारफेयर, किनकि हाम्रो एजेन्डा साइबर वारफेयर हो। साइबर वारफेयरमा के हुन्छ, साइबर अट्याक भनेको के हुन्छ, त्यो मैले थाहा पाउन पाएँ।
बालबालिकाको क्षमतामा विकास गर्न र राष्ट्रहरूबारे जानकारी दिलाउने उद्देश्यले बृहस्पति विद्या सदनका भूतपूर्व विद्यार्थीहरूले यो कार्यक्रमको आयोजना गरेका थिए।
यो चाहिँ मेरो फर्स्ट टाइम थियो होइन एमयुएनमा। पहिला चाहिँ मलाई एमयुएन भनेको के हो त्यस्तो धेरै नलेज थिएन त्यसको बारेमा। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स भएको भएर एकदमै रमाइलो लाग्यो है। अनि हामीले चाहिँ त्यो एकअर्काको कन्ट्रीहरू, त्यो आफ्नो कन्ट्री रिप्रेजेन्ट गरेको, अरूहरू कन्ट्री रिप्रेजेन्ट गरेको हो, त्यसको टपिकमा धेरै कुराहरू सिकेँ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अब पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा काठमाडौँमा 41 मिलिमिटर वर्षा भयो। त्यसैगरी पोखरा, धनगढी, डडेलधुरा, ओखलढुङ्गा, ताप्लेजुङ लगायतका स्थानमा पनि वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।